एउटा सहकारी जनताको पैसा लिएर त्यो पैसा मोबिलाइज गर्ने मान्छे चाहिँ नि यो चाहिँ नि 10 12 वर्ष 15 वर्षको अवधिमा अरबपति बन्ने। अब लालीगुँरासले व्यक्तिलाई मात्रै फसायो भन्ने कुरा जति पनि आयो, अनि लालीगुँरासले आफ्नै पैसा डिपोजिटरहरूको पैसा हाइड्रो पावरमा फसाएको भन्ने कुरा पनि अहिले मिडियामा छ्यापछ्याप्ती आइराखेको छ।
हजुर।
त्यत्रा डिपोजिटरहरूको बिना कन्साइन त्यत्रो पैसा उसले चाहिँ नि त्यहाँ त्यस्तो बिग्रिएको हाइड्रो पावरमा किन लगेर हाले? त्यति मात्रै नभइकन अब अहिले त दिन प्रतिदिन प्रत्येक मान्छे मलाई यसरी फसाइयो, मेरो यसरी पैसा राखेको प्रपर्टी चाहिँ नि मलाई थाहा नै नदिकन चाहिँ नि लालीगुँरासले आफ्नो ठाउँमा लियो, अनि रात दुगुना दिन चौगुना गरेर चाहिँ नि हामीलाई मल्टिप्लाई गरेर चाहिँ नि उसले चाहिँ नि के अरे हाम्रो चाहिँ पैसाहरू चाहिँ यसरी खाइदिएको छ भन्ने कुराहरू आइराख्दाखेरि अब अझसम्म पनि उसले कुनै पनि निकायसँग डराएको छैन। उसले त डिपोजिटरहरूको पैसा लालीगुँरास सहकारीमा जसरी बहुद्देश्य सहकारीमा जसरी डिपोजिटरहरूले सारा मान्छेले डिपोजिट गरेको पैसा आफ्नो तरिकाले आफ्नो फाइदाको लागि उसले त्यहाँबाट हाइड्रो पावरको चाहिँ सेयर किन्यो। सर्वसाधारणको पैसा आफ्नो तरिकाले चाहिँ हाइड्रो पावरमा लगेर हाल्ने, कतिको पैसा कतिमा गयो किन्यो उसले भन्ने किसिमको कुरा छान-वीन हुनुपर्ने। अब उसले चाहिँ नि सधैँभरि म पैसा र पावरकै भरमा यिनीहरूलाई दबाउँछु, मैले जे जति पाएँ जति खाएँ म त्यो खाएको खाइ पार्छु भन्नलाई चाहिँ सम्भावना कम छ जस्तो लाग्छ। तैपनि यो देश हामीले चिन्न नसकेको देश, न्यायिक क्षेत्रमा प्रभाव पारेको छ।
मामला।
उहाँले हामीमाथि यत्रो अन्याय गर्ने अनि उहाँले आफ्नो मानहानिमा हामीहरूको विरुद्धमा जिल्ला अदालतमा मुद्दा दिनुभएको छ। जिल्ला अदालतमा मुद्दा हाल्ने अनि उहाँले चाहिँ तर्साउनु खोज्ने, देख्नुभयो त म यहाँबाट पनि जितेर देखाएँ भन्ने किसिमको दम्ब उहाँसँग छ। त्यो दम्ब कति दिनसम्म उहाँले राख्नुहुन्छ? त्योभन्दा पनि ठुलो कुरो कसैलाई अन्याय गरेपछि कतिन्जेल अन्याय गर्ने? हामी कुनै त्यस्तो उहाँ जस्तो शक्तिशाली मान्छे होइन नि। हामी त पीडित भएर हाम्रा त सम्पूर्ण भएका सम्पत्ति लालीगुँरासले खाएर हामी त खत्तम भयौँ भनेर मार्केटमा आएको मान्छे त उहाँ त सम्पूर्ण भएको दम्ब भएको सम्पत्ति भएको आफैले पनि कमाएको संस्थालाई मैले यति वर्षको यति करोड रुपियाँ दाम चाहिँ नि ट्याक्स बुझाउँछु भन्नुभएको, त्यो ट्याक्स कसरी बुझाउनु भएको छ? त्यहाँभित्र भएका गलत कामहरूको चाहिँ नि कसैले नहेर्ने, कसरी एक नम्बरको भयो, छोटो समयमा त्यहाँ काम गर्ने कार्यकारी प्रमुख अरबपति हुने, यो अब यो कस्तो चाहिँ नि तरिकाले सहकारी चल्दो रहेछ। तर उहाँ जस्तो मान्छेले आएर हामीसँग कुरा गर्दाखेरि अब म तल परेँ होइन, म यिनीहरूसँग चाहिँ नि दबाएको दबाई पार्छु भन्ने अवस्थाको सिर्जना गर्छु भनेर उहाँ लागि पर्नु भएको छ। त्यसै गरेर उहाँले अर्को सम्पत्ति कमाउनु भएको छ। सम्पत्ति शुद्धिकरणमा हामीले गयौँ, सम्पत्ति शुद्धिकरणमा का व्यक्तिहरूलाई सम्पत्ति भए पुग्दो, उहाँलाई पनि सम्पत्ति भए पुग्दो रहेछ।
You are watching Latest Nepal.
नमस्ते केशव दाई।
नमस्ते।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ लालीगुँरास पीडित केशव पुरी हुनुहुन्छ। हामी निरन्तर फलोअपमै छौँ र पछिल्लो समय के भइरहेको छ पछिल्लो अपडेट गराइदिउँ न। धेरैभन्दा धेरैलाई चाहिँ फसाइएको भन्ने समाचार दिन प्रतिदिन आइरहेको छ विभिन्न पत्र पत्रिकामा अनि अनलाइनमा।
अब लालीगुँरासले व्यक्तिलाई मात्रै फसायो भन्ने कुरा जति पनि आयो, अनि लालीगुँरासले आफ्नै पैसा डिपोजिटरहरूको पैसा हाइड्रो पावरमा फसाएको भन्ने कुरा पनि अहिले मिडियामा छ्यापछ्याप्ती आइराखेको छ।
हजुर।
लालीगुँरास सहकारीले देशभरिबाट जम्मा गरेका जुन चाहिँ डिपोजिटरहरूको पैसा आफ्नो तरिकाले आफ्नो मनोमालिनी तरिकाबाट भैरवकुण्ड हाइड्रो पावरमा सानिमा ब्याङ्कको अगुवाईमा 40 करोड रुपियाँ दाम हालेको भन्ने कुराहरू आएको छ। भनेपछि लालीगुँरास कसरी चलिआएको छ भन्ने कुराको पर्दाफास त बिस्तारै बिस्तारै हुँदैछ नि। उसले चाहिँ नि डिपोजिटरहरूलाई त्यहाँको कारबारीहरूलाई जसरी फसायो, उसले जसरी पनि विभिन्न ठाउँबाट प्रलोभन देखाएर आम डिपोजिटरहरूसँग पैसा कलेक्ट गरेको छ। यो न्यायिक हिसाबले पनि कलेक्ट गरेको छ, अन्यायको हिसाबले बाहिर देखाउन नहुने बजारका पैसाहरू त्यहाँ लगेर राखेका छन्। यो पैसाहरू उसले कसरी चलाउँदो रहेछ भन्नेको एउटा नमुना भैरवकुण्ड हाइड्रो पावरबाट पनि देखियो। किनभने त्यत्रा डिपोजिटरहरूको बिना कन्साइन त्यत्रो पैसा उसले चाहिँ नि त्यहाँ त्यस्तो बिग्रिएको हाइड्रो पावरमा किन लगेर हाले? आखिर यसले पनि कतिपय कुराहरू प्रस्ट्याउँछ नि त। त्यति मात्रै नभइकन अब अहिले त दिन प्रतिदिन प्रत्येक मान्छे मलाई यसरी फसाइयो, मेरो यसरी पैसा राखेको प्रपर्टी चाहिँ नि मलाई थाहा नै नदिकन चाहिँ नि लालीगुँरासले आफ्नो ठाउँमा लियो, अनि रात दुगुना दिन चौगुना गरेर चाहिँ नि हामीलाई मल्टिप्लाई गरेर चाहिँ नि उसले चाहिँ नि के अरे हाम्रो चाहिँ पैसाहरू चाहिँ यसरी खाइदिएको छ भन्ने कुराहरू आइराख्दाखेरि अब अझसम्म पनि उसले कुनै पनि निकायसँग डराएको छैन। मलाई कसैले कारवाही गर्छ, मेरो यसरी कुराहरू आइसक्यो, अब त यो सहकारी धाराशाही भइसक्यो भन्ने कुरा आउँदाखेरिसम्म पनि ऊ आफू डगमगाएको छैन।
अहिलेसम्म
त्यो डगमगाउनु कारण चाहिँ उसले पैसा र पावरकै भरमा म अझ पनि टिक्न सक्छु, म गर्न सक्छु भनेको हो।
नपाउनुको कारण चाहिँ
अब त्यो पनि कतिन्जेल सकिन्छ। अब भनौँ न, अब बिस्तारै अब यो नेपाल सरकारले को एक क वर्गको इजाजत लिएका ब्याङ्करहरूसँग मिलेर ती ब्याङ्कले हाल्न पर्ने पैसा पनि लालीगुँरासले हालिदियो, ऊ जिम्मा उसको जमानीमा हाले भनेपछि उसले त डिपोजिटरहरूको पैसा लालीगुँरास सहकारीमा जसरी बहुद्देश्य सहकारीमा जसरी डिपोजिटरहरूले सारा मान्छेले डिपोजिट गरेको पैसा आफ्नो तरिकाले आफ्नो फाइदाको लागि उसले त्यहाँबाट हाइड्रो पावरको चाहिँ सेयर किन्यो भनेपछि त्यो सेयर कतिमा किन्यो त? अब त्यो छान-वीन हुनुपर्ने हो नि त। वास्तवमा सर्वसाधारणको पैसा आफ्नो तरिकाले चाहिँ हाइड्रो पावरमा लगेर हाल्ने, कतिको पैसा कतिमा गयो किन्यो उसले भन्ने किसिमको कुरा छान-वीन हुनुपर्ने, त्यो पनि नहुनु। अनि हामी जस्तो चाहिँ नि पीडितहरूले सम्पूर्ण निकाय, यो निकाय भन्दा भन्दा अब त थाकी पनि सक्यो, कुन कुन निकाय, कुन निकायमा मात्रै हामीले हाम्रा कुराहरू राखेनौँ।
पक्कै पनि तपाईँहरू नजानु भएको निकाय नै छैन, तर त्यो निकायले कुनै पनि आवाज तपाईँहरूको सुनेकै छैन भन्ने बेलामा भनिन्छ अब हामी एकदमै सरकारी पक्षबाट बलियो छौँ, जे पनि काम समयमा हुन्छ भनेर समाचारमा त आउँछ, तर जोसँग पावर र पैसा छ उसको मात्रै अहिले पनि त्यस्तै हुन्छ हुने रहेछ भन्ने उदाहरणमा हुनुहुन्छ तपाईँ।
कुनै निकायले पनि चाहिँ नि सुनवाई गरेन। त्यो त्यो पनि भयो। प्लस एउटा कुरा उहाँको एउटा शक्ति बिस्तारै क्षीण हुँदै पनि गएको छ। जस्तै ऊ म सहकारी महासङ्घको उपाध्यक्ष हो भनेर हिँड्नुहुन्थ्यो, आज सहकारी महासङ्घले उहाँलाई फालिदियो, त्यहाँ रहनु भएन। अब बहुद्देश्यमा हुन्छ, बहुद्देश्यले कसरी फाल्छ भनेपछि अब उसले चाहिँ नि सधैँभरि म पैसा र पावरकै भरमा यिनीहरूलाई दबाउँछु, मैले जे जति पाएँ जति खाएँ म त्यो खाएको खाइ पार्छु भन्नलाई चाहिँ सम्भावना कम छ जस्तो लाग्छ। तैपनि यो देश हामीले चिन्न नसकेको देश, न्याय माग्न पहिलाको दिनमा एउटा लोकोक्ति छ नि, न्याय नपाए गोर्खा जानु भन्ने लोकोक्ति थियो।
नपाए गोर्खा जानु, हजुर
अब त न्याय नपाए कहाँ जाने भन्ने ठाउँ पनि भएन।
पक्कै पनि अब ठाउँ हराइसकेको छ न्याय पाउन।
न्यायिक क्षेत्रमा प्रभाव पारेको छ। उहाँले हामीमाथि यत्रो अन्याय गर्ने अनि उहाँले आफ्नो मानहानिमा हामीहरूको विरुद्धमा जिल्ला अदालतमा मुद्दा दिनुभएको छ। जिल्ला अदालतमा मुद्दा हाल्ने अनि उहाँले चाहिँ तर्साउनु खोज्ने, देख्नुभयो त म यहाँबाट पनि जितेर देखाएँ भन्ने किसिमको दम्ब उहाँसँग छ। त्यो दम्ब कति दिनसम्म उहाँले राख्नुहुन्छ? त्योभन्दा पनि ठुलो कुरो कसैलाई अन्याय गरेपछि कतिन्जेल अन्याय गर्ने, कतिन्जेल मान्छेलाई ठग्ने,
मेन्टल्ली उहाँलाई कति खुसी मिल्छ भन्ने कुरा पनि त हुन्छ होला नि, होइन?
अब जहाँसम्म लाग्छ उहाँलाई खुसी मात्रै होइन, कति तनाव छ भन्ने कुरा मैले बुझ्न सक्छु। त्यो तनावले नै उहाँलाई के हुन्छ पनि उहाँले बुझ्नु भयो होला सायद। अब हामी त अझ पनि भनिरहेका छौँ, हामीसँग बसौँ, कुरा गरौँ, हामी कुनै त्यस्तो उहाँ जस्तो शक्तिशाली मान्छे होइन नि। हामी त पीडित भएर हाम्रा त सम्पूर्ण भएका सम्पत्ति लालीगुँरासले खाएर हामी त खत्तम भयौँ भनेर मार्केटमा आएको मान्छे त उहाँ त सम्पूर्ण भएको, दम्ब भएको, सम्पत्ति भएको, आफैले पनि कमाएको, संस्थालाई मैले यति वर्षको यति करोड रुपियाँ दाम चाहिँ नि ट्याक्स बुझाउँछु भन्नुभएको, त्यो ट्याक्स कसरी बुझाउनु भएको छ होइन, कुन निकायबाट कुन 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 सोर्सले बुझाउनु भएको छ र त्यहाँभित्रको अवस्था के छ यो हेर्ने निकाय खोइ। तर उहाँ जस्तो मान्छेले आएर हामीसँग कुरा गर्दाखेरि अब म तल परेँ होइन, म यिनीहरूसम्म चाहिँ नि दबाएको दबाई पार्छु भन्ने अवस्थाको सिर्जना गर्छु भनेर उहाँ लागि पर्नु भएको छ। अब हामी पनि कुनै हालतमा छोड्ने पक्षमा छैनौँ। उहाँले दुनियाँ षड्यन्त्र गर्नुभएको छ बिचबिचमा, ऋणीहरूलाई पनि एउटा ऋणलाई बोलाउँदा एउटा किसिमको कुरा गर्ने, अर्को ऋणीलाई बोलाउने तँलाई यसो गरिदिन्छु भन्ने, क्षणिक हिसाबले अलमल गराइदिने, अनि मेन चाहिँ अगाडि बढ्ने हो यसलाई चाहिँ म यसो गर्छु नि भन्ने यस्ता किसिमको कुराहरू गरिराख्नु भएको छ। त्यो पनि कतिन्जेल गर्नुहुन्छ उहाँले, त्यो हेर्न बाँकी छ। र सबैभन्दा ठुलो कुरो अहिले हामीले भन्नुपर्ने कुरा चाहिँ न्याय हराएको देश, काहीँ सुनवाई नहुने देश होइन, पीडितहरू मरे पनि मरुन्, यिनीहरूको जसले जति खाइदिए पनि हुन्छ भन्ने देश, यो भएको हुनाले यो अवस्थाको सिर्जना कतिखेर हुन्छ, कतिन्जेलसम्म हुन्छ यो सिर्जना।
जब
त्यसकारण हामी यसैको पर्खाइमा छौँ, हेरौँ अझ कति समय लाग्छ, तर कुनै पनि हालतमा हामी छोड्ने पक्षमा चाहिँ छैनौँ।
पक्कै पनि। हरेक कुराको एउटा सीमा हुन्छ, हरेक कुराको एउटा टाइम पनि हुन्छ। अवश्य पनि कलियुगै भए पनि अब झन् यो कलियुगमा त मान्छेहरूले गरेको पापको फल चाहिँ यही जुनीमा भोग्नुपर्छ भनिन्छ, त्यो हामीले आँखाले देख्दा पनि त्यो हुन्छ।
हजुर,
र अब नेपालको कानुन दैव जानुन भन्छन्, त्यस्तै हो क्या दाइ?
दैवले जानु, अब दैवले नै जान्ने मात्रै भयो, मान्छेले नजान्ने भए अब न्यायिक क्षेत्रले समस्या नसुनिदिने, जुन अख्तियार प्राप्त यसलाई अनुगमन गर्न पर्ने, नियन्त्रण गर्ने निकायले नगर्ने, होइन? सिआइबी जस्तो चाहिँ नि संस्था गलत गरेलाई तुरुन्तै समातेर लिएर गएर कारवाही गर्ने संस्था निरीह बसिदिने, त्यो कसले शक्ति दियो त्यहाँ त्यो ठाउँमा धेरैचोटि चाहिँ घचघचाइसकेको हो मैले गएर। त्यसै गरेर अख्तियार अनुसन्धान आयोग, जसले अख्तियार दुरुपयोग गर्छ त्यसलाई कानुनको दायराभित्र ल्याउने संस्था, त्यसले केही गरेन, त्यहाँ पनि उहाँको चाहिँ नि इन्फ्लुएन्स रहेछ। त्यसै गरेर उहाँले अकुत सम्पत्ति कमाउनु भएको छ। सम्पत्ति शुद्धिकरणमा हामीले गयौँ, सम्पत्ति शुद्धिकरणमा का व्यक्तिहरूलाई सम्पत्ति भए पुग्दो, उहाँलाई पनि सम्पत्ति भए पुग्दो रहेछ। अरूको सम्पत्ति खाएर यो अकुत कसरी बन्यो भन्नुभन्दा हामीले खाएर कसरी बन्ने भन्ने किसिमको कुराहरू उहाँहरूलाई रहेछ। त्यहाँबाट पनि कुनै सुनवाई भएन। सहकारी सञ्चालन गरेर सहकारीलाई अनुगमन गर्ने, सहकारीको निरीक्षण गर्ने, कुन सहकारीले कसरी काम गरिरहेको छ भनेर हेर्ने सहकारी विभाग, सहकारी मन्त्रालय जस्तोलाई इन्फ्लुएन्स गर्यो उसले, त्यहाँबाट कुनै चाहिँ सुनवाई नहुने। हामी गयो भने अहिले नै भोलि नै जान्छ भन्छ, हाम्रो पत्र भित्रभित्रै गायब हुने। त्योभन्दा नि ठुलो कुरो मैले सहकारी महासङ्घमा लालीगुँरास बहुउद्देश्य सहकारीले गरेको बदमासीको विषयमा सम्पूर्ण बोर्डमा भएका चाहिँ सदस्य, पदाधिकारी, अध्यक्ष लगायत लेखा समितिलाई सबै पत्र पठाएको थिएँ। त्यो पत्र तीको ती गायब गरियो। त्यहाँ भएका बोर्डका सदस्यहरू मिलेर यो लालीगुँरासको पत्र आएको छ, यो सब यो कसैलाई थाहा हुँदैन भनेर पत्र गायब गरियो। ठिकै स्टाफले हामीलाई यस्तो गरेर दिएन सर, अब हामी के भनौँ, कसको नाम लियौँ, भोलि हाम्रो जागिर जान्छ भनिरहेका छन्। भनेपछि यस्तो गर्न सक्ने शक्तिवान व्यक्ति के नेपालमा उही मात्रै हो त भने उसले त कुनै पनि निकाय मानेन नि। र यसको विषयमा हामीले प्रधानमन्त्री, राष्ट्रपति लगायत सम्पूर्ण मन्त्रालयका मन्त्री सचिवहरूलाई गुहारेका छौँ। कहीँबाट पनि यो चाहिँ विषयमा यसरी चाहिँ इस्यु आयो,
कहीँबाट पनि सुनवाई नै भएन। अब यसले गर्दाखेरि त सर्वसाधारणमा सहकारीप्रति त दिन प्रतिदिन विश्वास एकदमै घट्यो होइन र?
विश्वास घट्ने मात्रै होइन, सहकारी सङ्घको जुन मर्म र भावनाले सहकारी नेपालमा आयो, यसको चाहिँ नि भावना र यसको सोच, यसको चाहिँ नि विकासको क्रम गति रोकिन्छ अब। किनभने सहकारीमा त हामीले भन्नुपर्छ कुन चाहिँ सहकारीले सही किसिमले काम गरे, गलत सहकार तरिकाले काम गर्ने, देशको एक नम्बरको सहकारी हामी हो भन्ने, त्यहाँभित्र भएका गलत कामहरूको चाहिँ नि कसैले नहेर्ने, कसरी एक नम्बरको भयो, छोटो समयमा त्यहाँ काम गर्ने कार्यकारी प्रमुख अरबपति हुने, यो अब यो कस्तो चाहिँ नि तरिकाले सहकारी चल्दो रहेछ। मान्छेले अरब रुपियाँ दाम कमाउन ठुल्ठुला टाटा बिर्लालाई पनि पापड बेल्न पर्छ, तर त्यो एउटा सहकारी जनताको पैसा लिएर त्यो पैसा मोबिलाइज गर्ने मान्छे चाहिँ नि यो चाहिँ नि 10, 12 वर्ष 15 वर्षको अवधिमा अरबपति बन्ने अनि देशका सम्पूर्ण पोलिटिसियन र पावर सेन्टरहरूलाई प्रभावित पार्न सक्ने क्षमता हुन्छ भने पनि त्यो कसरी त्यो प्रभावित भए?
पक्कै पनि।
अहिले नाम नलिउँ, त्यहाँ नेपाली काङ्ग्रेसबाट कसले संरक्षण गर्नुभएको छ, एमालेबाट कस कसको संरक्षण छ त्यहाँ, माओवादीका को को साथीहरूको चाहिँ नि त्यहाँ नेताहरूको चाहिँ नि त्यहाँ संरक्षण छ, सबै कुरा छरपष्ट बाहिर आएको छ, नामै आउनु मात्रै बाँकी छ अब त।
भनेपछि पार्टीले भनेपछि विभिन्न कार्यक्रममा पनि भनिन्छ पछिल्लो समयको राजनीतिले चाहिँ जसले नराम्रो काम गरिरहेछ उहाँहरूलाई संरक्षण गरिरहेको छ भन्न खोज्नु भएको हो तपाईँले डाइरेक्टली।
कुरै छैन। एकदमै सही कुरा के हो भने यो त संस्थागत भ्रष्टाचार भयो। संस्थागत भने सबैलाई खुवाएपछि जति भ्रष्टाचार गरे पनि हुन्छ, सबै निकायमा पुग्नु चिज पर्नुपर्ने चिज पुगेपछि कसैले नबोलिदिने शर्तमा उहाँले सबैजना मान्छेहरूको घर ढोका चालिराख्नु भएको छ, होइन? ल मलाई अन्याय पार्ला आए, मैले के गरेको छैन, अब मैले जे जति गरेको छु तपाईँहरूलाई बुझाएको छु भन्ने हिसाबले अनि कारोबारीलाई अनि जो अन्यायमा परेकाको चाहिँ नि उनीहरूलाई घरबार बनाएर उनीहरूलाई न घर न घाटको बनाउन पाइन्छ।
पक्कै
त्यसकारण यो विषयमा हामी लागिराखेका छौँ, लाग्छौँ, छोड्ने कुरै छैन। र ढिलो र चाँडो यो चाहिँ नि देर हुन्छ अन्धेर हुँदैन भने जस्तै
पक्कै पनि हामी तपाईँले न्याय पाउनुहोस् है भन्ने चाहन्छौँ। तपाईँको त भयो 35 करोड, तपाईँभन्दा बढी पनि त्यसरी पीडित हुनुहुन्छ?
यति धेरै मान्छेका छन् त्यहाँको उल्लेख गरेको कारणले गर्दाखेरि एकजना गुप्ता हुनुहुन्छ बोटलतिरको, उहाँको घटना घटाउने र पैसाको कारोबार गर्ने संस्था थियो, होइन?
समूह त धेरै हुनुहुन्छ।
जुन त्यो जेल पनि परेर निस्किनुभयो पूर्व मन्त्री मान्य, उहाँको सम्पत्ति पनि त्यसै गर्ने काममा पनि लालीगुँरास सहकारी मुसियो।
हजुर हजुर।
त्यसै गरेर एयरलाइन्समा एउटा को त्यस्तै परेको छ। एयरलाइन्समा मेजर नचाहिने ठाउँमा लगानी गर्ने, त्यहाँबाट सबैलाई चाहिँ बटुलेर आफूले चाहिँ खाने एउटा छुट्टै गिरोहको रूपमा लालीगुँरास सहकारीको कार्यकारी प्रमुखज्यू लाग्नु भएको छ। उहाँले त्यसरी ठुला ठुला व्यापारीलाई त मैले यसरी ब्यालेन्समा राखेको छु भने यिनीहरू को हुन् भनेर लाग्नु भएको छ। यिनीहरू को हुन् होइन, यिनीहरू यस्ता रहेछन् भनेर हामी देखाउन चाहन्छौँ। जो समय आउँछ देखिन्छ पनि।
भनेपछि तपाईहरुलाई पीडित बनाइयो भनेर तपाईहरु आवाज चुपचाप गरेर बस्नु भएको छैन, आफूले गर्नुपर्ने ठाउँमा सम्पूर्ण कार्यहरू अगाडि बढाइरहनु भएको छ। एक दिन न एक दिन न्याय पाउने आशमा हुनुहुन्छ।
पक्कै पनि भर्खरै मात्रै चाहिँ नि हिमालय टाइम्सले एउटा चाहिँ नि निकाल्यो न्युज होइन, पीडितलाई यसरी ठगी गर्यो लालीगुँरासले भनेर आएको छ। उहाँहरूले अध्ययन गरेर कुन कुन ठाउँको कसरी चाहिँ पीडित गर्दो रहेछ सहकारीले भनेर सबै डाटा सुद्धा निकाल्नु भएको छ। लालीगुँरासले उसलाई ठग्यो, त्यति मात्र होइन राज्यकै अङ्गहरूलाई पनि ठग्यो है भनेर चाहिँ नि भैरवकुण्ड हाइड्रो पावरको कुराहरू बाहिर आएका छन्। यस्ता धेरै ठुला मिडियाहरूले अब उहाँहरू पनि हैरान भइसक्नुभयो। आउँछ मिडिया बोल्नलाई उहाँले सर्टेन चिज गर्नुहुन्छ, उहाँले अब रकम कलम पहिलाको जस्तो दिन छोड्नु भएर हो कि अब सबै मिडियाले सम्पर्क गर्न खोजिराख्नु भएको छ मलाई। मैले कतिपय कुराहरू राख्न भ्याएको छु, कतिपय कुरा भ्याएको पनि छैन कुराहरू राख्न पनि। अनि त्यो भएको हुनाले उसले जतिसुकै प्रयत्न गरोस्, हामी पीडितहरूको पैसा खाएको ओकल्न पर्ने दिन आउँछ अवश्य पनि।
पक्कै पनि त्यो दिन आओस्, हामी त्यही दिनको प्रतीक्षामा छौँ। कोही पनि अन्यायमा नपरोस् होइन, अन्यायमा पर्नुभन्दा पनि अन्याय सहनु पनि अझै गाह्रो काम हो, पापको कामै हो भनिन्छ होइन। तपाईँहरूले न्याय पाउनुहोस्, कोही पनि अन्यायमा नपरोस्, हामी यही नै चाहन्छौँ। हामी निरन्तर फलोअपमै छौँ। पछिल्लो समय फेरि तपाईँसँग हामी कुराकानी गर्नेछौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यही हो हाम्रा विचारहरू चाहिँ, जसरी तपाईँले अब तपाईँको मिडिया मार्फत आम नेपालीले संसारभरि बस्ने नेपालीहरूले हेर्नुभएको छ, लालीगुँरास बहुउद्देश्य सहकारी पुलचोकमा रहेकोले कतिसम्म आफ्ना चाहिँ नि ऋणीहरूलाई ठग्दो रहेछ, डिपोजिटरको पैसा कसरी चलाउँदो रहेछ, अनि एक नम्बर बन्नलाई बाहिरी नचाहिँदो धन सम्पत्ति कसरी थुपार्दो रहेछ भन्ने किसिमको कुराहरू बाहिर आएको छ। यो अझ आउने काममा चाहिँ नि हामी लाग्नेछौँ। तपाईँले जसरी अहिले हाम्रो चाहिँ विषयमा कुराहरू उठाउनुभयो र सबैजनाले यो कुराहरू बुझ्ने अवसर पाए, त्यसको लागि तपाईँको च्यानललाई मुरी मुरी आभार पनि व्यक्त गर्न चाहन्छु।
हवस् दाइ, धन्यवाद।
धन्यवाद।